श्रीमदभागवतं महापुराणं चतुर्थ स्कन्ध अथ अष्टादशो अध्याय। मैत्रेय उवाच। इत्थं पृथुमभीष्टयरुषां प्रस्फुरिताधातरं पुनराह बलिर्वितां संस्थाप्य आत्मनम् आत्मनै। सन्नीय चापि वो मन्यो निबोधो श्रावितं च मे सर्वतं सारमादत्ते यथा मधुकरो बुध। अस्मिन् लोके अथवा मस्मिन् मुनिभिस्तत्त्वदर्शिभिः दृष्टा योग प्रयुक्ता च पुंसां श्रेय प्रसिद्धये। तानातिष्ठते ये सम्यगो उपायान् पूर्वदर्शितान् अपरं श्रद्धयोपेतम् उपयान्निन्दते अन्यस। तानानादृत्य यो विद्वान् अर्थान् रभते अर्थानारभते स्वयं तस्यं व्यभिचारत्यर्थाम् आरब्धश्च पुनः पुनः। पुरा सृष्टा सो औषधयो भ्रमणाया विषम्पते भुज्यमाना मया दृष्टा असद्भिरधृतव्रतै। मैत्रेयजीले भन्नुभयो, रिसले ओठ कमाइराखेका पृथु महाराजको यस प्रकारले स्तुति गरिसकेपछि विचारपूर्वक मनमा धैर्य गरेर डराई डराइकन पृथ्वीले फेरि उनलाई भनिन्, हे प्रभु, क्रोध शान्त गर्नुहोस् र मैले भनेका कुरा ध्यान दिएर सुन्नुहोस्। बुद्धिमान पुरुष भ्रमराले झैँ सर्वत्र सार ग्रहण गर्दछन्। तत्त्वदर्शी मुनिहरूले यस लोक र परलोकमा मनुष्यको कल्याण गर्ने मनसायले कृषि, अग्निहोत्र आदि अनेक उपाय प्रकट गरेका छन् र स्वयं आफूले पनि ती उपायको अनुष्ठान गरेका छन्। प्राचीन कालका ऋषिहरूले बताएको उपायको जुन पुरुष श्रद्धापूर्वक आचरण गर्दछ त्यो यस समयमा पनि सजिलैसित आफैले इच्छा गरेको फल पाउँछ। तर उनको उपेक्षा गरेर आफैले कल्पना गरेको उपायको आश्रय लिएर काम सुख गर्ने तर्कनाशील पुरुषका समस्त उपाय र प्रयत्न बारम्बार निष्फल भइरहन्छन्। हे राजन, पूर्वकालमा ब्रह्माजीले जुन धान्य आदि उत्पन्न गर्नुभएको थियो तिनलाई त मैले यम नियम आदि व्रतको पालन नगर्ने दुराचारी मानिसले खान लागेको देखेँ। अपालिता अनादृता च भवद्भिः लोकपालकै चोरीभूति लोकेयं यज्ञार्थी अग्र समोदसी। नूनं तं विरोधं क्षीणा मयि कालेन भूयसा तत्रं योगेन दृष्टेन भवानादातु मर्हति। वत्सन् कल्पय मे वीरं येनाहं वत्सला तव दोक्षे शिरमयानं कामानं रूपं च दोहनं। दोग्धारं च महाबाहो भूतानां भूतभावनं अन्नमीप्सत मूर्जस्वद् भगवान् वाञ्छते यदि। समां च कुरु मां राजन् देवपृष्ठं यथा पयो अपहर्ता वपि भद्रं ते उपवर्तित मे विभो। इति प्रियं हितं वाक्यं भुवम् आदाय भूपति वशं कृत्वा मनोपाणवधूहत् सकलौषधि। तथा परे च सर्वत्रं सारमाददे बुध ततो अन्ये च यथा कामं दुदु पृथुवाविदाम्। लोकको रक्षा गर्ने तपाईँ राजाहरूले मेरो पालन र आदर गर्न छोडिदिनुभयो। यसैले सबै प्रजा चोर जस्ता भइराखेका छन्। उनीहरूले भक्षण गर्दा यज्ञको सामग्री समाप्त हुने देखेर यज्ञको रक्षाको निम्ति नै मैले ती औषधिहरूलाई आफ्नो भित्र लुकाएकी हुँ। धेरै काल भएकाले ती औषधिहरू अवश्य मेरो पेटमा क्षीण अर्थात् जीर्ण भए होलान्। पूर्वकालका आचार्यहरूले बताएको उपायद्वारा तिनलाई झिक्नुहोस्। हे महाबाहो, हे प्रजापालक वीर, तपाईँलाई सम्पूर्ण प्राणीलाई मनपर्ने एवं उनको बल वृद्धि गर्ने अन्नको आवश्यकता छ भने कसैलाई मेरो बाछो बनाउनुहोस् अनि बाछोको प्रेमले दुधको रूपमा तपाईँले इच्छा गरेका वस्तु दिन सकौँला। यसबाहेक दुध दुहुने बाणो र दुहुने मानिसको समेत व्यवस्था गर्नुहोस्। हे राजन, अर्को एउटा कुरा छ, तपाईँले मलाई समतल पार्नु पर्दछ। अनि यो इन्द्रले वर्षाएका जल वर्षा ऋतु बितेपछि पनि सर्वत्र भरिभराउ भएर रहनेछ, जम्मै समुद्रमा बगेर जाने छैन। यसो गर्नाले तपाईँको कल्याण हुनेछ। पृथ्वीले भनेका यी मिठो र हित गर्ने वचन स्वीकार गरेर महाराज पृथ्वीले स्वयम्भू मनलाई म स्वयम्भूको मनुलाई बाछो बनाएर आफ्नो हातहरू पात्रमा सम्पूर्ण औषधि पृथ्वीबाट दुहेर लिए। पृथ्वीले चाहिँ अरू अरू बुद्धिमान पुरुष पनि सर्वत्र सार ग्रहण गर्दछन्। अत उनीहरूले पनि पृथ्वीद्वारा वशमा ल्याइएकी पृथ्वीलाई आफूले इच्छा गरेको वस्तु दुहेर लिए। ऋषयो दुदुरुर्देवीमिन्द्रिय श्वेत सत्तमं वशं बृहस्पतिं कृत्वा पयस्छन्दोमयं शुचि कृत्वा वशं सुरगणाम् इन्द्रं सोममदुदोहनं हिरण्यमयेन पात्रेण वीर्यमोजो बलं पय। दैत्यया दानवा वशा प्रह्लादमसुरर्षभं विधाया दोदोहनं क्षीरमयं पात्रे सुरासवं। गन्धर्वाप्सरोसो अदोचन पात्रे पद्ममयं पयं वशं विश्वावसं कृत्वा गान्धर्वं मधुसौभगं। वशेन पितरो अर्यमणां कव्यं क्षीरमधुच्यते। आमपात्रे महाभागा श्रद्धाया सार्धदेवता प्रकल्प्यं वशं कपिलं सिद्धा सङ्कल्प नाम ऐं सिद्धि नवसिं विद्या चयेन च विद्याधराय। अन्ये च मायिनो मायामन्तर्ध्यानाद्भूतात्मनां मयं प्रकल्प्यं वशं ते दुदोधारणामयीं। यच्चेरस्यां च भूतानि पिशाचा पिशितासना भूते शवस्साधो कपाले क्षतजासवम्। हे साधु श्रेष्ठ ऋषिहरूले बृहस्पतिलाई बाछो बनाएर इन्द्रिय वाणी मन श्रोत्र रूप मात्रामा पृथ्वी देवीबाट वेदरूप पवित्र दुध दुहेर लिए। देवताहरूले इन्द्रलाई बाछो बनाएर सुवर्णमय पात्रमा अमृत वीर्य मानसिक शक्ति ओज इन्द्रिय शक्ति र बल शारीरिक शक्ति रूप दुध दुहे। दैत्य र दानवहरूले असुर श्रेष्ठ प्रहलादलाई बाछो बनाएर फलामको भाँडामा सुरा र आसवहरू दुध दुहे। गन्धर्व र अप्सराहरूले विश्वावसुलाई बाछो बनाएर कमल रूप पात्रमा गान सम्बन्धी मधुरता र सुन्दरता रूप दुध दुहे। श्राद्धका देवता महाभाग पितृगणले अर्यमालाई बाछो बनाएर काँचो माटोको भाँडामा श्रद्धापूर्वक कव्यरूप पितृहरूलाई अर्पित गर्ने अन्न दुध दुहे। कपिलजीलाई बाछो बनाएर आकाश रूप पात्रमा सिद्धहरूले अणिमादि अष्टसिद्धि तथा विद्याधरहरूले गुप्त रूपले विचरण गर्ने एवं आकाश गमन आदि विद्या दुहे। किम पुरुष आदि अरू मायावीहरूले मय दानवलाई बाछो बनाएर अन्तर्धान हुने विचित्र रूप धारण गर्ने इत्यादि सङ्कल्पमयी विद्याहरूलाई दुहे। यसै गरी यक्ष राक्षस तथा भूत पिशाच आदि मांसाहारीहरूले भूतनाथ रुद्रलाई बाछो बनाएर नरकपाल रूप पात्रमा रुधिरा सबहरू दुध दुहे। तथा यो दन्दशुकं सर्पा नागाश्च तक्षकं विधाय वसुदुर्भूपीलपात्रे विषं पय। पशवो वयसं क्षीरं वशं कृत्वा च गोवृषम् अरण्ये पात्रे चाशोच मृगेन्द्रेण च द्रष्टिना। क्रव्यदा प्राणिनां क्रव्यं दोषे कलेवरे सुवर्णवत्सा वियोगासरं चचारमेवं च। वटवत्सा वनस्पतयं पृथग्र समयं पय गिरयो युवत्सा नाना धातुनुशोषानुसौ। सर्वे स्वमुख्यवसेनं स्वे पात्रे पृथक् पय सर्वकामादुगां पृथिवी दुदो पृथिवावितम्। एवं पृथादय पृथिवी वन्नदा सोन्नम् आत्मनं दुवसादिभेदिनं क्षीरभेदं कुरुद्व। ततो मयिपतं प्रीतं सर्वकामादुगां पृथिव दुयित्रे ते चकारे मां प्रेम्णां द्वैत त्रिवत्सल। है फणा नभएका सर्प दन्दशुकम बिच्छी आदि विशालो जे सर्प फणा भएका सर्प नाग अजिङ्गर आदिले तक्षकलाई बाछो बनाएर मुखरूप पात्रमा विषुरूप दुध दुहे। पशुहरूले रुद्र भगवानको वाहन गोरुलाई बाछो बनाएर वनरूप पात्रमा तृणरूप दुध दुहे। एवं ठुला ठुला दारा भएका मांसभक्षी जीवहरूले सिंहरूप बाछोद्वारा आफ्ना शरीर रूप पात्रमा क्रव्य काँचो मासु रूप दुध दुहे।
तथा गरुडीलाई बाछो बनाएका पन्छीहरूले कीट पतङ्ग आदि चर र फलादि अचर पदार्थलाई दुध रूपले दुहे। रुखहरूले बरको रुखलाई बाछो बनाएर अनेक रसरूपको दुध दुहेर पर्वतहरूले हिमालय रूपको बाछोद्वारा आफ्ना शिखर रूप पात्रमा अनेक प्रकारका धातुहरू दुहे। यसै गरी सबैले आफ्नो आफ्नो जातको मुखियालाई तथा सम्पूर्ण कामनालाई पूर्ण गर्ने पृथ्वीबाट आफूले इच्छा गरेका किसिम किसिमका दुध दुहेर लिए। हे कुरुश्रेष्ठ विदुरजी, यस प्रकारसँग पृथु आदि सबै अन्न भक्षण गर्नेहरूले भिन्न भिन्न प्रकारका दुहुने भाँडा र बाछाद्वारा पृथ्वीबाट किसिम किसिमका दुध अर्थात् अन्न दुहेर लिए। अनि पृथु महाराज प्रसन्न भएर सम्पूर्ण कामनालाई पूर्ण गर्ने पृथ्वीप्रति उनको छोरी समानको स्नेह हुन गयो र उनलाई आफ्नो कन्या रूपले स्वीकार गरे। चूर्णयन् स्वधनु कोष्ठ्यां गिरिकुटानि राजट भूमण्डलामिदं वैन्यं प्राचक्रे समविभु। अथास्मिन् भगवान् वैन्यं प्रजानां वृत्तिदं पिता निवासान् कल्पयाञ्चके तत्रं तत्र यथारथ। ग्रामान् पुरं पत्तनानि दुर्गाणि विविधानि च कोशान् व्रजान् शशिविराकारान् खेटकवटान्। ग्रामपुरं पतत्तानि दुर्गाणि विविधानि च घोषान् व्रजान् शशिवीरनाकरान् खेटखर्वटान्। प्राक्पृथोरियं नैवैषां पुरोग्रामादिकल्पना यथा सुखं वसन्ति स्म तत्रं तत्र कुतो भय। यसपछि परम समर्थवान राजराजेश्वर पृथुले आफ्नो धनुषको टुप्पोले पर्वतहरूलाई फरेर यो समस्त भूमण्डललाई प्राय समतल पारिदिए। अनि प्रजाहरूका पिता समानका अन्नदाता महाराज पृथुले पृथ्वीमा जताततै गाउँ सहर किसिम किसिमका किल्ला घोष ग्वालाहरू बस्ने गाउँ प्रज पशुशाला शिविर छाउनी आकार सुन आदिको खानी खेत किसानहरूले बस्ने गाउँ बसाएर प्रजावर्गको निम्ति यथायोग्य निवासस्थान बनाइदिए। महाराज पृथुभन्दा अघि यस पृथ्वी तलमा सहर गाउँ इत्यादिको विभाग थिएन। सबैजना जताततै आफ्नो सुविस्ता हेरेर निर्धक्कसँग सुखपूर्वक बस्दथे। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे पृथ्वी विजये अष्टादशोऽध्याय। श्रीकृष्ण परमात्मने नमो नमो। श्रीकृष्ण परमात्मने नमो नमो। श्रीकृष्ण परमात्मने नमो नमो। श्रीकृष्ण परमात्मने नमो।